अगाडि बढ्नेछौँ। मैले साथीहरूलाई हिजै भनेको थिएँ, हामी यो एकाइको विशेष गरी दुईवटा शिक्षासँग जोडेर सामाजिक विकास मन्त्रालय र प्रत्येक प्रदेशमा रहेका प्रदेश विकास निर्देशनालयको बारेमा हामी छलफल गर्नेछौँ र 20वटा जति टाइप 2 अथवा लेभल 2 का एमसिक्यूहरू हामीले गर्नेछौँ भनेर हिजै भनेका थियौँ। सबै साथीहरूलाई एकदमै स्वागत गरेँ मैले। अब साथीहरूलाई म थोरै स्लाइडबाट जोड्नेछु, त्यसपछि हामी एमसिक्यू सेसनमै जोडिनेछौँ। यो धेरै इम्पोर्टेन्ट छैन, तथापि पनि साथीहरूलाई जस्ट फर इन्फर्मेसनको लागि मैले सेयरिङ गर्ने अनुमति चाहेँ। विशेष गरी हामी सङ्घीयतासँग जोडिसके पछाडि पहिला पहिला चाहिँ शिक्षा निर्देशनालय भनेर चाहिँ फरक प्रकारले काम गर्ने गर्दथ्यो भने अहिले चाहिँ एकै तरिकाले काम गर्ने हिसाबले प्रत्येक प्रदेशमा एक एकवटा के छन् त शिक्षा विकास निर्देशनालय छन्। अब प्रत्येक प्रदेशमा एक एकवटा शिक्षा विकास निर्देशनालय छन् भनेपछि जम्मा शिक्षा विकास निर्देशनालयको सङ्ख्या कति भयो त हामीसँग 7 पुगेको छ। त्यसो भए नेपाल सरकार मन्त्री परिषदको निर्णय 75/3/32 भनेपछि 75 साल असार 32 गतेको निर्णय अनुसार सामाजिक विकास मन्त्रालयको मातहतमा रहने गरी के को स्थापना गर्ने भनेको छ त? यो नेटबाट एनिमेसन राखेको है दिव्याजी। प्रत्येक प्रदेशमा एक एकवटा रहने गरी चाहिँ यो चाहिँ सामाजिक विकास मन्त्रालयको मातहतमा रहने गरी चाहिँ 7वटा के छन् त शिक्षा विकास निर्देशनालयहरू रहेका छन्। त्यसो भए यसले के गर्छ त भन्दाखेरि अलिकति समन्वयको पाटोमा जोड दिन्छ। जस्तै सामाजिक विकास मन्त्रालयलाई सहयोग गर्ने, प्रदेश स्तरको उच्च शिक्षा नीति कानुन प्रशासन नियमन गर्नलाई सामाजिक विकास मन्त्रालयलाई के गर्ने त्यसले सहयोग पुर्याउने। त्यसै गरी क्रमशः हामी हेर्न सक्छौँ विज्ञान तथा प्रविधिसँग खोज, आविष्कार एवं विद्यालय एवं उच्च शिक्षा, विशेष गरी प्रदेश शिक्षासँग जोडेर विज्ञान प्रविधिको पठन पाठनको व्यवस्था गर्ने, त्यसको लागि व्यवस्थापकीय अथवा म्यानेजमेन्टको रोल चाहिँ निर्देशनालयले गर्ने। प्रदेश विश्वविद्यालय स्थापना, प्रदेशको अधिकार सूचीमा पनि लेखिएको छ कि प्रदेश विश्वविद्यालय स्थापना सञ्चालन गर्ने हो, त्यसको लागि चाहिँ आवश्यक प्राविधिक कार्य कसले गर्ने त निर्देशनालयले गर्ने। अब शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण भन्छ, शैक्षिक रूपमा परामर्श दिने, काउन्सिलिङ गर्ने, काउन्सिलिङ संस्थाहरूको चाहिँ के गर्ने त मापदण्ड निर्धारण गर्ने। यो कुरा भयो भने मात्रै उसले सञ्चालन गर्न पाउने है भन्ने कुरा चाहिँ यसले उल्लेख गरेको हुन्छ। विशेष गरी तपाईँले यति कुरा पोइन्ट आउट गर्नुहोस् अथवा फोकसमा राख्नुहोस् कि सामाजिक विकास मन्त्रालयलाई आवश्यक रूपमा सहयोग गर्ने अथवा सहजीकरण गर्ने कुन निकाय हो भन्दाखेरि निर्देशनालय है। प्रदेशमा रहेको सामाजिक विकास मन्त्रालयलाई सहयोग पुर्याउने निर्देशनालय अथवा निर्देशन दिने भन्ने कुरासँग हामीले जोडेर हेर्न चाहिँ सक्छौँ। प्रादेशिक स्तरमा शिक्षाको गुणस्तर मापदण्ड गर्ने अथवा मापदण्ड निर्धारण गर्ने, अनुगमन र त्यसलाई के गर्ने त परीक्षण गर्ने। त्यसै गरी प्रदेश स्तरमा पुस्तकालय सङ्ग्रहालय सञ्चालनको नीति कानुन बनाउने। जसरी केन्द्रीय विश्वविद्यालयको काम सङ्घीय रूपमा हेर्दा शिक्षा मन्त्रालयले गर्छ, त्यसै गरी प्रदेश स्तरमा पुस्तकालय सङ्ग्रहालय सञ्चालनको नीति कानुन मापदण्ड तयार गर्नलाई मन्त्रालयलाई सहजीकरण गर्ने। अब साथीहरूले कुरा के बुझ्नुहोस् भन्दा प्रदेश स्तरको पुस्तकालय सङ्ग्रहालय प्रदेशको अधिकार हो, यो बनाउने यसको नीति कानुन मापदण्ड बनाउने काम सामाजिक विकास मन्त्रालयको। हरेक कुराको मुख्य लिडिङ गर्ने पाटो चाहिँ सामाजिक विकास मन्त्रालय, तर सामाजिक विकास मन्त्रालयलाई आवश्यक रूपमा सहयोग पुर्याउने चाहिँ कसले त? सहयोग कसले पुर्याउने भन्दा सहयोग चाहिँ शिक्षा विकास निर्देशनालय। यहाँ सहयोग गर्ने, सहजीकरण गर्ने मात्रै बढी शब्दहरू तपाईँले भेट्नुहुन्छ। प्रदेशका लागि आवश्यक मानव संसाधन प्रक्षेपण, हामीले जसरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई केन्द्रीय रूपमा जोडेका थियौँ, प्रदेशका लागि आवश्यक मानव संसाधनको प्रक्षेपण गर्ने, प्रादेशिक जनशक्ति योजना तर्जुमा गर्ने। ठिक छ। मानव विकास केन्द्रले सङ्घीय रूपमा रहेर जनशक्ति योजना तर्जुमा, प्रादेशिक रूपमा योजना तर्जुमा चाहिँ निर्देशनालयले गर्ने। निर्देशनालयका अन्य कामहरू हामी हेर्न सक्छौँ। अब विद्यालय तहको शिक्षाको सेवा, शर्त, योग्यता, समकक्षता प्रदेश स्तरमा मापदण्ड बनाउने। प्रदेश स्तरमा रहेर चाहिँ शिक्षाको सक्षमता अथवा योग्यताको चाहिँ निर्धारण गर्ने कुरा चाहिँ निर्देशनालयले गर्छ। निर्देशन दिने तरिकाका कामहरू भन्ने तरिकाले बुझ्नु होला। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी प्रादेशिक नीति तथा मापदण्ड तर्जुमा गर्न मन्त्रालयलाई सहजीकरण भनेपछि अब बुझ्नु होला है, यो सबै निर्देशनालयको काम है विकासजी। विशेष गरी सघाउ पुर्याउने, सहयोग गर्ने, निर्देशन दिने, समन्वय गर्ने कुराहरू चाहिँ बढी के त निर्देशनालयसँग जोडिन्छ। त्यसो भए प्रदेश स्तरमा रहेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी नीतिहरू बनाउनलाई मन्त्रालय भनेको सामाजिक विकास मन्त्रालय है, यहाँ शिक्षा मन्त्रालय होइन, ठिक छ। सामाजिक विकास मन्त्रालयलाई के गर्ने त सहजीकरण गर्ने। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम प्रदेशभित्र बाँकी रहेका निरक्षर जनसङ्ख्यालाई साक्षर बनाउन सहयोग पुर्याउने तथा साक्षर जिल्ला तथा साक्षर प्रदेश घोषणा गर्ने। भोलि प्रश्न सामान्य तरिकाले सोधिदिन सक्छ, साक्षर जिल्ला तथा प्रदेश घोषणा गर्नका लागि मुख्य निकाय कुन भन्यो भने शिक्षा विकास निर्देशनालय होला। काम पो गर्दैन त, हैन, काम पो गर्दैन त, काम गरे त कति काम रहेछ। राष्ट्रिय परीक्षा बोर्डले तोकेको मापदण्डको आधारमा प्रदेश स्तरमा कक्षा 10 को परीक्षा सञ्चालन व्यवस्थापन गर्ने। यो पोइन्टलाई साथीहरूले विशेष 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 पोइन्टमा राख्नु होला है। हामीले के भन्यौँ, कक्षा 10 को परीक्षा सञ्चालन तथा व्यवस्थापन गर्ने। यो पोइन्ट एकदमै महत्त्वपूर्ण छ, किनभने प्रदेश स्तरमा कक्षा 10 एसईई को अन्तिम परीक्षा सञ्चालन हुन्छ। एसईई को परीक्षा सञ्चालनका लागि आवश्यक व्यवस्थापन गर्ने र कक्षा 10 को परीक्षाको मुख्य जिम्मेवारी भनेको शिक्षा विकास निर्देशनालयकै हो भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो। ठिक छ, के छ, कतिको बुझ्दै हुनुहुन्छ? हेलो हेलो हेलो, ठिकै छ होला होइन, साथीहरूले पक्कै बुझ्नु भएकै छ जस्तो लाग्छ मलाई। अलिकति अब तुलना गर्यो भने अझ बढी बुझ्न सकिन्छ क्या, तुलना गरियो भने अझ बढी बुझ्न सकिन्छ। ओहो भरतजी कहाँ हराउनु भएको थियो तपाईँ? भरत आचार्यजी धेरै पछि झुल्किनु भयो त नि। ल, प्रदेश सामाजिक विकास मन्त्रालयमा हेरौँ। अब अघि हामीले निर्देशनालयले आवश्यक सहयोग समन्वयका कुराहरू जोड्यौँ भने अब सामाजिक विकास मन्त्रालयले चाहिँ के गर्ने त भन्ने कुरा हामी यहाँनिर जोडेर हेर्न सक्छौँ। सामाजिक विकास मन्त्रालयले के गर्ने त? अलिअलि भन्दै हुनुहुन्छ, ठिक छ, अब बिस्तारै बुझ्नुहुन्छ। हामी एकछिन एमसिक्यू गर्छौँ, झन् धेरै बुझ्नुहुन्छ। अब हाम्रो दुल्ल थापाजी छैन बुझेको सर भन्नुभएको छ, कस्तो राम्रो, कस्तो राम्रो है। अहिलेसम्म एउटै बुझ्नु भएन, गुड। अलिअलि बुझ्नु पर्छ, त्यो पनि बुझ्नु भएन, झन् राम्रो। ठिक छ, एउटै बुझेको छैन है, कस्तो राम्रो। ल ल, अब यहाँनिर हेर्नुहोस्, प्रदेश स्तरमा के छ त? प्रदेश सामाजिक विकास मन्त्रालय छ। प्रदेश के छ त? प्रदेश स्तरीयमा चाहिँ प्रदेश सामाजिक विकास मन्त्रालय छ। अब यहाँ बुझ्नु होला है, प्रदेशमा प्रदेश अथवा प्रादेशिक रूपमा सामाजिक विकास मन्त्रालय छ। यो भनेको प्रदेशमा रहेर शिक्षा हेर्ने मुख्य निकायको रूपमा, जसरी हाम्रो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ, त्यस्तै काम गर्ने मन्त्रालयको रूपमा प्रत्येक प्रदेशमा के छ? सामाजिक विकास मन्त्रालय छ। ठिक छ, प्रत्येक प्रदेशमा के छ त? सामाजिक विकास मन्त्रालय छ। अब जसरी हाम्रो सङ्घीय मन्त्रालयले चाहिँ शिक्षा सम्बन्धी हेर्छ, प्रादेशिक रूपमा सामाजिक विकास मन्त्रालयले हेर्ने गर्दछ। यसले के काम गर्छ त भन्दा प्रदेश स्तरको विश्वविद्यालयको नीति तथा उच्च शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड तर्जुमा गर्ने काम यसले गर्ने गर्दछ। एकैछिन ल, ठिक छ। अब यहाँनिर हेर्नु होला, प्रदेश स्तरमा विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड तर्जुमा गर्ने। जसरी केन्द्रीय विश्वविद्यालयको नीति कानुन बनाउने, केन्द्रीय विश्वविद्यालय केन्द्रीय पुस्तकालयको चाहिँ हाम्रो कसले गर्थ्यो त? शिक्षा मन्त्रालयले गर्थ्यो। त्यस्तै चाहिँ यसैले गर्ने है, ठिक छ। त्यस्तै काम चाहिँ प्रदेश स्तरमा सामाजिक विकास मन्त्रालयले गर्ने। अब शैक्षिक परामर्शको सहजीकरण चाहिँ उता भयो, मापदण्ड निर्धारण गर्ने नियमन गर्ने काम चाहिँ सामाजिक विकास मन्त्रालय। अब अघि नै मैले भनिसकेँ है, प्रदेश स्तरमा पुस्तकालय, अभिलेखालय, सङ्ग्रहालय जेसुकै भन्नुहोस्, नीति कानुन मापदण्ड बनाउने, सहजीकरण निर्देशनालयले है, सहजीकरण निर्देशनालयले गर्ने। अब यो चाहिँ यसले चाहिँ के गर्ने त? निर्माण गर्ने, कार्यान्वयन यसैले गराउने। प्रादेशिक रूपमा प्राविधिक तथा व्यावसायिक तालिम, छात्रवृत्ति लगायतका नीति कानुन बनाउने, मुख्य मुख्य गरी नीति कानुन बनाउने प्रादेशिक रूपमा चाहिँ सामाजिक विकास मन्त्रालय हो। यहाँ हेर्नुहोस् त, प्रदेश स्तरमा मानव संसाधनका आवश्यकता प्रक्षेपण तथा शैक्षिक योजना निर्माण। अघि योजना तर्जुमासँग जोड्यो, यसले शैक्षिक योजना शैक्षिक नीति बनाउने कुरासँग जोडिएर आउने गर्दछ। अब जसरी हामीले शिक्षा मन्त्रालयले चाहिँ शिक्षकको सेवा शर्त सुविधाको चाहिँ गर्छ काम भनेको थियौँ नि, हो त्यस्तै प्रदेश स्तरमा विद्यालय तहका शिक्षकको सेवा शर्त सुविधाको मापदण्ड तयार गर्ने काम सामाजिक विकास मन्त्रालयको होला। काम गर्दैन र पो समस्या भएको त हैन, कामै नगरेर समस्या भएको। यदि काम वास्तविक रूपमा गर्ने हो भने प्रदेशको सामाजिक विकास मन्त्रालयसँग कामहरू धेरै छ कि, तर हाम्रोमा प्रादेशिक रूपमा काम खासै हुँदैन। माध्यमिक तहको परीक्षा व्यवस्थापन, फेरि भने मैले कक्षा 10 को परीक्षा सम्बन्धी सञ्चालन र व्यवस्थापन निर्देशनालयको है, माध्यमिक तहको परीक्षाको व्यवस्थापन चाहिँ सामाजिक विकास मन्त्रालयको। यो भनेको 11-12 को, ठिक छ, माध्यमिक तहको भनेको 11-12 को परीक्षासँगैले जोड्यो। प्रदेश स्तरमा प्राज्ञिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापन। अब केन्द्रीय रूपमा शैक्षिक तथ्याङ्क सङ्कलन व्यवस्थापन गर्ने काम कसको कसको भन्नुहोस् त? प्रदेश स्तरमा सञ्चालन गर्ने काम अथवा यो चाहिँ प्रदेश स्तरको हेर्दाखेरि सामाजिक विकास मन्त्रालयले शैक्षिक तथ्याङ्क व्यवस्थापन सङ्कलन गर्ने कुरा भयो। केन्द्रीय रूपमा हेर्ने हो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र है, ठिक छ। ल, एकदमै साथीहरूले त्यसरी चाहिँ कुराकानी बुझ्नुपर्ने हुन्छ। अब केन्द्रीय विश्वविद्यालयको कुरा गर्दाखेरि हामीसँग केन्द्रीय रूपमा विश्वविद्यालय 11वटा छन्। प्रादेशिक रूपमा हामीसँग कतिवटा छन् त? प्रादेशिक रूपमा हामीसँग 6वटा छन्। केन्द्रीय विश्वविद्यालयलाई साथीहरूले अलिकति स्क्रिनसट गरेर थोरै हेर्नु होला है, थोरै हेर्नु होला। नोट आउँछ पछि, किन नआउने, नोट आउँछ पछि, नोट नआउने भन्ने कुरा भएन। ल ठिक छ साथीहरू, सरसर्ती हेर्नु होला। त्रिभुवन विश्वविद्यालय कहिलेकाहीँ चाहिँ नेपालमा स्थापनाको हिसाबले विश्वविद्यालयहरूको उपयुक्त क्रम कुन हो भनेर सोधिदिन सक्छ। प्राय प्रासतिर चाहिँ यो खालको प्रश्नहरू बढी सोध्छ, टिएससीमै चाहिँ कमै सोध्ला, तथापि पनि सोधिहाल्यो भने साथीहरू जस्ट फर इन्फर्मेसन है, ठिक छ, बुझिन्छ साथीहरू यहाँसम्म कुराकानी। मधेस विश्वविद्यालय प्रादेशिक हो प्रभु, मधेस विश्वविद्यालय प्रादेशिक है। गण्डकी विश्वविद्यालय त्यसरी हेर्न थाल्नुहुन्छ त्यो सबै प्रादेशिक हुन्। प्रादेशिक भनेको प्रदेशले नै आफूले छुट्टै ऐन कानुन बनाएर सञ्चालन गरेकोलाई हामी प्रादेशिक भन्छौँ। प्रादेशिकलाई यहाँनिर जोड्नु हेर्नु जरुरी छैन है त। मन्त्रालय अन्तर्गत सङ्गठनमा झन्डै 12-15वटा प्रश्नहरू छन्, त्यसपछि टोटल्ली युनिटभरिको प्रश्नहरू छन्। ल सबै साथीहरूले रेडी भनेर लेख्नु होला, हामी हेर्नेछौँ। ठिक छ, सबैजना साथीहरूले रेडी भनेर लेख्नु होला। च्याट प्राइभेट हुँदैन हो प्रभु, हुने भइदिए अब तपाईँहरूले भन्नै पर्थेन। यहाँ च्याट प्राइभेट नभएरै कुरो बिग्रेको। ल अब मैले च्याट प्राइभेट गरेँ, तपाईँहरूले च्याट गर्न मिल्छ त फेरि? अब मिलेन नि त।
मिलेन, सबै साथीहरूको च्याट गर्न मिलेको छैन क्या यहाँ, समस्या त्यही छ, त्यही भएर यहाँ प्राइभेट गर्न मिलेन है। यो जुममा कतै केही समस्या भइरहेको छ। ल ठिकै छ, साथीहरूले प्रश्न सरस्वती देखिहाल्नुहुन्छ, केही समस्या हुँदैन त्यस्तो। प्रश्न नम्बर 1, जनगणना 2078 अनुसार नेपालको साक्षरता कति भनेको छ? साथीहरूले बुझिहाल्नुहुन्छ, 76.2 हो, तर विकल्पमा 76.2 छैन, त्यही भएर 76.3 हाम्रो सही उत्तर है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार शिक्षाको संरचना कुन? प्रारूप 2076 अनुसार शिक्षाको संरचना कुन भन्दाखेरि, हेलो साथीहरू सी भन्दै हुनुहुन्छ, होइन होइन होइन, अप्सन ए 1 8 4, 1 8 4 गरेर जम्मा 13 वर्ष है, 8 7ले त 12 भएन र। यो निमावि टिएससी 81मा सोधे प्रश्न। ठिक छ। राष्ट्रिय शिक्षा दिवस कुन दिन अथवा कहिले मनाइन्छ? उत्तर असोज 2 गते है। ठिक छ। शिक्षा मन्त्रालय अन्तर्गत नपर्ने पुस्तकालय कुन हो? शिक्षा मन्त्रालय अन्तर्गत नपर्ने पुस्तकालय। ल, यसको सही उत्तर अप्सन डी त्रिवी पुस्तकालय, जसलाई हामी केन्द्रीय पुस्तकालय पनि भन्छौँ। त्रिवी पुस्तकालय भनेको त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको पुस्तकालय चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत होइन है। विद्यालय तहको पाठ्यक्रम कार्यान्वयन गराउने मुख्य जिम्मेवारी निकाय कसको अथवा जिम्मेवारी निकाय कुन? यसो हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ। विद्यालय तहको पाठ्यक्रम कार्यान्वयन भन्ने बित्तिकै अप्सन डी पाठ्यक्रम विकास केन्द्र। विद्यालय शिक्षाको पाठ्यक्रम स्वीकृति प्रदान कसले गर्दछ? विद्यालय शिक्षाको पाठ्यक्रममा स्वीकृति भनेको छ, पाठ्यक्रम स्वीकृति अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। पाठ्यक्रम स्वीकृत गर्नुपर्ने वास्तवमा नेपाल सरकारले हो। अब यहाँ अप्सन नेपाल सरकार छैन, नेपाल सरकार छैन भने मन्त्रालय, मन्त्रालय छैन भने मात्रै परिषद, परिषद पनि छैन भने पाठ्यक्रम विकास केन्द्र है त। निमावि लाइसेन्समा सोधेको प्रश्न हो यो। ल, शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगिता, कार्यक्षमता मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कसले दिने त भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले रिक्त भएको दरबन्दी चाहिँ कसलाई दिने त? शिक्षक सेवा आयोगले दिने, अनि मात्रै शिक्षक सेवा आयोगले चाहिँ विज्ञापन गर्ने। अहिले प्राविको रोकिया कुरा पनि यही भएर हो होइन। मानव विकास केन्द्रले चाहिँ के त रिक्त रहेको दरबन्दी नै नदिएर विज्ञापन नगरे त भने प्राविको भएको त्यही न हो कुरा। फेरि कहिले खुल्छ सर भनेर नसोध्ने है। ल, पाठ्य सामग्रीको गुणस्तर निर्धारण गर्ने, पाठ्य सामग्रीको भने चाहिँ पाठ्य सामग्रीको ल भनेपछि अप्सन डी पाठ्यक्रम विकास केन्द्र, किनभने पाठ्य सामग्री भनेको छ। हेलो भावनाजी, गुणस्तर परीक्षण केन्द्र होइन है, मैले तपाईँहरूलाई एकदम यो झुक्क्याउने प्रश्न है साथीहरू भनेको छु, कोशी प्रासमा प्रश्न सोधिसकेको छ। विद्यार्थी मूल्याङ्कन स्तर निर्धारण सम्बन्धी परीक्षण तथा शैक्षिक अनुसन्धान गरी सिफारिस गर्ने। प्रायः द्वितीय बढुवामा सोधे प्रश्न, टाइप 2 का प्रश्न भने यस्तो त हो नि, हेर्दा सजिलो लाग्ने, झुक्क्याउने, नमिल्ने खालको प्रश्न त हो। ल बुझिहाल्नुहुन्छ, अप्सन ए बी आयो त, यसको उत्तर बी है, यसको उत्तर बी, ए बी आयो, यसको उत्तर बी बुझिहाल्नुहुन्छ साथीहरूले। गुणस्तर परीक्षण केन्द्र, किनभने मूल्याङ्कन र स्तर निर्धारण सम्बन्धी परीक्षण तथा शैक्षिक अनुसन्धान गरी सिफारिस गर्ने भनेको छ, अप्सन बी। वार्षिक तलबी प्रतिवेदन पारित गर्ने, गराउने होइन, गराउने होइन, गर्ने। अप्सन सी शिक्षक किताबखाना है। इकाइ प्रमुख होइन, गराउने भने भए इकाइ प्रमुख हुन्थ्यो, गराउने भने भए इकाइ प्रमुख, गर्ने भनेकोले शिक्षक किताबखाना। शिक्षकको बढुवाको नियुक्तिका लागि सिफारिस। ल, यसको उत्तर अप्सन डी शिक्षक सेवा आयोग है त, शिक्षक सेवा आयोग भइहाल्यो। यो त बुझिहाल्नुहुन्छ, किनभने हामीले हिजो शिक्षक सेवा आयोगको कामको सबैभन्दा सुरुवाती पोइन्टमा के लेखेका थियौँ, सबैभन्दा सुरुवाती पोइन्टमा के लेखेका थियौँ त, शिक्षक सेवा आयोगमा चाहिँ नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने भनेर हामीले हिजो भनिसकेका छौँ। प्रदेश निजामती प्रास लुम्बिनीमा सोधे प्रश्न, अध्यापन अनुमति पत्र कसले दिन्छ? विद्यालयमा अध्यापन गराउन चाहनेका लागि अध्यापन अनुमति पत्र कसले दिन्छ भन्नुहोस् त? यसको उत्तर अप्सन सी शिक्षक सेवा आयोगले दिने। शिक्षकहरूका लागि दिइने अध्यापन अनुमति पत्र प्रदान गर्ने भन्छ। अब यो पनि कुरा उयो आयो होइन, अप्सन सी शिक्षक सेवा, किनभने धेरै सोध्छ क्या, धेरै सोध्ने भएर हामीले यस्तो खालको प्रश्नहरूलाई यहाँनिर चाहिँ बढी दोहोऱ्याएर सोधेका छौँ। अलिकति अप्सन फरक भएर मात्रै यस्तो अप्सनहरू आउन सक्छ भनेर तपाईँहरूलाई जोड्ने कोसिस गरेँ मैले। कुन शैक्षिक निकाय प्रदेश मातहतमा पर्छ? प्रदेशसँग जोडिने कुन हो भनेको छ? प्रादेशिक निकाय कुन भन्छ? अप्सन डी, किनभने शिक्षा विकास तथा समन्वय इकाइ सङ्घीयको सबैभन्दा तल्लो, सङ्घीय निकाय मातहत अन्तर्गत सबैभन्दा तल्लो चाहिँ शिक्षा विकास समन्वय इकाइ, गुणस्तर परीक्षण केन्द्र र परीक्षण नियन्त्रण कार्यालय अथवा राष्ट्रिय परीक्षा बोर्ड भन्न खोजेको हो यो होइन, सबै के हुन्छ सङ्घीय हुन्। शिक्षा तालिम केन्द्र चाहिँ प्रादेशिकको प्रत्येक प्रदेशमा एक एकवटा छ। फेरि सेम प्रश्नहरू चाहिँ दोहोरिरहेका छन्। स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस भन्छ। अप्सन डी शिक्षक सेवा आयोग। यो खालको प्रश्नहरू प्राय सोध्छ है, यो खालको प्रश्नहरू प्राय सोध्छ। प्रश्न नम्बर 16 हेर्नुहोस् त, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा नपर्ने कुन भन्छ? कुन पर्दैन होला त? त्यो त सबै साथीहरूले मिलाइहाल्नुभयो। अप्सन ए शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने चाहिँ पर्दैन। बढुवाको लागि र स्थायी नियुक्तिलाई सिफारिस गर्ने पनि हो, अध्यापन अनुमति पत्र दिने पनि हो, शिक्षक सेवा शर्त सुविधा सम्बन्ध मन्त्रालयलाई सुझाव दिने पनि हो, तर सेवा शर्त सुविधा निर्धारण गर्ने चाहिँ होइन। त्यसो भए अब टाइप 2 का प्रश्न हेरौँ है त। मैले चाहिँ मेरो हिसाबले टाइप 2 भनेको छु, अब साथीहरूलाई कस्तो लाग्न सक्छ एज अ टोटल समरीमा है। यो युनिटभरि हामीले जुन शिक्षा खण्ड एकाइ 1 हेऱ्यौँ नि, शिक्षक सेवा आयोगको सिलेबस अनुसारको हो, त्यो एकाइ 1बाट चाहिँ पुरै टाइप 2 का प्रश्नहरू भनेको छु मैले। मैले चाहिँ टाइप 2 भनेर बनाएको। अब साथीहरूलाई धेरै प्रश्नहरू नयाँ लाग्न सक्छ जस्तो लाग्छ मलाई। सबैभन्दा उपयुक्त रूपमा परिभाषित केले गर्छ? उपयोगी ज्ञान प्रदान गर्छ है। ठिक छ। सामाजिक परिवर्तनको साधन हो, तर शिक्षा भनेको सामाजिक परिवर्तनको साधन मात्रै चाहिँ होइन, बुझ्नु होला है। शिक्षालाई सबैभन्दा उपयुक्त रूपमा परिभाषित गर्ने भनेको उपयोगी ज्ञान दिने, चाहे त्यो सामाजिक होस् चाहे त्यो जुनसुकै होस्। म भन्दैछु कमल राज्य, म भन्दैछु। अब सामाजिक मात्रै होइन क्या, सामाजिक परिवर्तनको साधन मात्रै होइन, सामाजिक, आर्थिक, राजनैतिक, धार्मिक, सांस्कृतिक सबै परिवर्तनको साधन हो कि। त्यसैले त्यो सबै क्षेत्रसँग रहेर उपयोगी ज्ञान दिने, ठिक छ। चाहे त्यो फेरि सी भन्दै आउनुभयो। टाइप 2 को क्वेसन हो साथी, ध्यान दिनुहोस्। मैले भनिसकेँ, मैले मेरो पर्सपेक्टिभबाट बनाएको क्वेसन हो, मेरो एन्सर हुनसक्छ, तपाईँहरूले मान्ने नमान्ने भन्ने कुरा छुट्टै कुरा भयो, ठिक छ। शिक्षाले उपयोगी ज्ञान प्रदान गर्छ, किनभने सामाजिक विकास परिवर्तनको साधन हो, तर सामाजिक मात्रै होइन कि, भनेपछि उपयोगी ज्ञान दिने। उपयोगी भनेपछि सामाजिक परिवर्तन पनि जोड्न सक्यो, आर्थिक, राजनैतिक सबै जोड्न सक्यो है। यसरी बुझ्नु होला। Expected life outcomes from education are referred to as भन्छ। यो भनेको शिक्षासँग जोडेर शिक्षाको प्रतिफल केसँग बढी सम्बन्धित हुन्छ, हुनुपर्छ भन्न खोजेको कि। अङ्ग्रेजी देख्ने बित्तिकै नडराइहाल्नु है, अङ्ग्रेजी देख्ने बित्तिकै नडराइहाल्नु। अलिक धेरै साथीहरूले अहिले बिगार्न थाल्नुभयो होला। ठिक छ। जीवनलाई अगाडि बढाउने सन्दर्भमा यो जोडिन्छ। Option C aims, option C aims. Aims भनेको लक्ष्य, लक्ष्यसँग चाहिँ शिक्षाको सम्बन्ध चाहिँ अथवा यो चाहिँ जीवनलाई अगाडि लैजाने कुरा प्रतिफलसँग यो जोडिएर आउँछ है। झटारो हान्दै मिल्यो कि क्या? Which of this word mean to train? To train केले जनाउँछ? एडुकेटम, एडुसेयर, एडुकेयर, अब इग्रेस भने हामीले क्लासमै पनि भनेको थियौँ हो, to train act of teaching भनेर। अप्सन ए है। साथीहरू बिर्सिनु भयो, to train act of teaching, educatum सुरुमै के छ? टाइप 2 को क्वेसन हो जस्तो लाग्यो लागेन? के छ साथीहरू, टाइप 2 को क्वेसन हो जस्तो लाग्यो लागेन? सिम्पल तरिकाले झुक्याएको छ है। कमेन्टले केही देख्दैन भन्नुभएको छ, अरू किन देख्नु पर्यो, क्वेसन देखे भइगयो नि। ल, क्वेसन नै देखिएन भन्नुभएको छ, भइगयो नि। क्वेसन नदेखि एन्सर देखे पुग्यो नि।
अप्सन सी है। साथीहरू फेरि सामाजिकमै जानुहुन्छ क्या, मलाई अचम्म चाहिँ त्यहाँ लागेको छ क्या। सामाजिक मात्र नहेर्नुहोस् न, शिक्षाको मुख्य उद्देश्य भनेको यसले विशेष व्यक्तिगतसँग जोडेर है, एउटा व्यक्तिलाई पूर्णता दिने, व्यक्तिको सर्वाङ्गीण विकास गर्ने, व्यक्तिको सर्वपक्षको सिङ्गो मानिसको सम्पूर्ण विकास, सम्पूर्णताको विकास, यी सबै कुरा केमा जोड्छ? यी सबै कुरा केमा जोड्छ त? अप्सन सी को व्यक्तित्व विकासले जोड्छ है। प्रश्न यो टाइपबाट सोध्छ, यो नयाँ प्रश्न हो, सुन्नु भएको थिएन होला यो। Education is the capacity of feel pleasure and pain at the right moment. शिक्षा भनेको उचित समयमा आनन्द र पीडा महसुस गर्ने क्षमता। मैले क्लासमा त भनेकै थिइनँ यो, अब तपाईँले कतै नेटतिर खोजेर हेर्नुभएको भए थाहा होला, अब गेसै गर्ने हो होइन। अब साथीहरूलाई टाइप 2 नै भनेपछि केही फरक प्रश्न राख्नु पर्यो भनेर मात्रै है। ल म एउटा सजिलो बनाइदिन्छु, ए र सीमा एउटा। यो भनेको उचित समयमा आनन्द र पीडा महसुस गर्ने भन्छ, उचित समय क्या, तपाईँले राइट टाइम राइट मोमेन्ट भन्ने कुरालाई यहाँनिर जोड्नु होला। सही उत्तर अप्सन सी प्लेटो है। प्लेटो कसरी भनेर नसोध्नु, कसरी भनेर नसोध्नु है। ल मैले कतै यो नेटमा भेटेको है, कतै नेटमा भेटेको क्वेसन आउँछ। जमुनाजी आजको भिडियो किन नआउने, आउँछ। आफ्नै मातृभाषा वा संस्कृति सिक्ने प्रक्रिया शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? आफ्नै मातृभाषा सिक्ने वा संस्कृति सिक्ने प्रक्रिया। सिम्पल क्वेसन छ, झुक्क्याउँछ, मैले यति भने सिम्पल छ, झुक्क्याउँछ। अप्सन बी है। कसरी सर भन्नुहुन्छ भने मातृभाषा सिक्नलाई कुनै उद्देश्य चाहिँदैन, आमा बाबुले बोलेकै आधारमा उसले मातृभाषा सिक्न सक्छ, आफ्नो धर्म संस्कृति रहन सहन उसले हेरेकै भरमा सिक्न सक्छ, आकस्मिक रूपमा सिक्न सक्छ, जुन औपचारिक अनौपचारिक भन्ने कुरा हुँदैन, अनियमित अथवा अरीतिक इन्फर्मलसँग जोडिन्छ। सिम्पल क्वेसन, झुक्क्याउने क्वेसन हो कि होइन? हो कि होइन भन्नुहोस् त। यो प्रश्नमा चित्त नबुझ्ने कोही हुनुहुन्छ? मसँग सहमत नहुने कोही हुनुहुन्छ? मातृभाषा सिक्नलाई कहीँ जानुपर्छ त? आमा बाबुले बोलेकै भएर सुनिन्छ, बुझिन्छ। अनि आफ्नै धर्म संस्कार परम्परा भन्ने कुरा आफै सिक्ने हो त, कुनै उद्देश्य चाहिँदैन, कोही चाहिँदैन। अब साथीको दिमागलाई म मान्छु है यहाँ। अब साथीहरूले अघि नै ज्ञान प्राप्त गर्ने भनेको थियो भनेर बी भन्न बेर छैन, मलाई थाहा छ। अब साथीहरूले दिमाग घुमाउन थालिसक्नु। विकल्प के छ त्यो अनुसार हामीले उत्तर छनौट गर्ने हो। विकल्प के छ त्यो अनुसार हामीले उत्तर छनौट गर्ने हो। शिक्षा भनेको के हो भनेको छ, ज्ञान प्राप्त गर्नु मात्रै शिक्षा हो कि जीवनको लागि तयारी गर्नु हो कि सिकाइ हुनु हो कि अनुभवबाट विकास हुनु हो त भन्दा यसको सही उत्तर चाहिँ अप्सन ए, जीवनको तयारी। सर यहाँ चाहिँ किन ज्ञान प्राप्त गर्नु भएन त भन्दा जीवनको तयारी भनेको सर्वाङ्गीण पक्षको विकाससँग जोडियो क्या फेरि, ठिक छ। त्यसैले जीवनको तयारी चाहिँ शिक्षा भन्नाले जनाउँछ। The basic source of educational objectives is भन्छ। सपनाजी साउन्ड छैन भन्दैन छ। ल सरले पनि गेस गरे जस्तो लाग्यो भन्दैन छ कमल राजजी। प्रश्न बनाउने मान्छे म अनि मैले गेस गर्नुपर्छ प्रभु। साथीहरूको कमेन्ट देखेर मलाई बडा हाँसो उठ्छ हौ। यो प्रश्न तपाईँले योभन्दा अगाडि काहीँ कसैका किताबमा, काहीँ नेटमा, काहीँ देख्नु भएको छ भने मलाई भन्नु। अचम्म छ हौ साथीहरू, के सोच्नुहुन्छ हौ।
तपाईँहरूसँगै मिलेर चाहिँ यहाँ दिइरहेको छु, के को गेस गरेँ। The basic source of educational objectives भन्छ। यो भनेको चाहिँ विशेष गरी शिक्षाको उद्देश्यको स्रोत अथवा शिक्षाको स्रोत अथवा जोड्दाखेरि केबाट हो त? Option A, human experience. किनभने विद्यालय भनेको औपचारिक मात्रै हो, प्रोफेसनल अर्गनाइजेसन भनेको औपचारिक मात्रै हो, एजुकेसनल साइकोलोजी जोडिँदैन। ह्युमन एक्सपिरियन्स, मानव अनुभव। स्कुलमा गएर पनि त अनुभव प्राप्त गर्ने हो, स्कुलमा गएर पनि त के प्राप्त गर्ने हो त? अनुभवै प्राप्त गर्ने त हो नि। त्यसैले मानव अनुभव, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, तिनटै शिक्षालाई जोड्छ केले? Human experience. अघि हामीले जसरी जीवनको तयारी भन्यौँ, यो पनि जोडिन्छ। नवीनजी क्वेसन त डेन्जर छन् सर भन्दै हुनुहुन्छ। मैले भनिसकेँ। तारा टी मगरजी भोइस आएन भन्दै हुनुहुन्छ, किन आएन त? मैले अघि नै भनिसकेँ, मैले मेरो विचारले प्रश्न बनाउँदाखेरि यो चाहिँ लेभल 2 को हुनसक्छ है भनेर बनाएको क्वेसन हो क्या यो। यो न त तपाईँले धेरै किताबमा भेट्नुहुन्छ, न त नेटमा कहीँ भेट्नु होला। कहिलेकाहीँ मैले फेसबुकमै पोस्ट गरेर भए मात्र, नत्र मैले यस्तो क्वेसन खासै आउट गरेको छैन। ठिक छ। शैक्षिक प्रक्रियाको तत्त्वमा कुन पर्दैन? शैक्षिक प्रक्रियाको तत्त्वमा कुन चाहिँ पर्दैन? अप्सन डी प्रेरणा पर्दैन, किनभने पाठ्यक्रम, उद्देश्य, मूल्याङ्कन यी कुराहरू पर्छ। प्रेरणा। एकैछिन वेट गर्नु है, यहाँ थोरै प्रब्लम भयो। ल, प्रेरणा चाहिँ पर्दैन है त, ठिक छ। ल, प्रेरणा चाहिँ पर्दैन, ठ्याक्कै यहाँ डिस्कनेक्ट भयो। प्रेरणा चाहिँ पर्दैन, उद्देश्य, पाठ्यक्रम र मूल्याङ्कन चाहिँ पर्छ है त। पाठ्यक्रम बालकेन्द्रित भएमा शिक्षक कुन दर्शनसँग सम्बन्धित हुन्छ? पाठ्यक्रम चाहिँ बालकेन्द्रित हुन्छ अरे, बालबालिकालाई जोड्छ भने शिक्षक चाहिँ कुन दर्शनसँग अथवा भएमा यस्तो खालको चाहिँ कुन दर्शनसँग सम्बन्धित हो त यो? अप्सन सी प्रगतिशीलवादी अथवा प्रगतिवाद है, किनभने प्रगतिवादीले चाहिँ पाठ्यक्रम चाहिँ बालकेन्द्रित हुने कुरामा जोड्छ। ठिक छ। ल, हिजो कर्णाली प्रासमा पनि सोधेको थियो नि, बुब्राकरको पट्टिबाट होइन, बुब्राकरको पट्टिबाट प्रश्न सोधेको थियो। स्वच्छ समाजको निर्माण नयाँ विचारको खोजी, यो शिक्षाको कुन कार्यमा पर्छ? स्वच्छ समाजको निर्माण नयाँ विचारको खोजी। ठिक छ, नेटमै प्रब्लम छ जस्तो लागिरहेको छ मलाई। अप्सन बी प्रगतिशील है। क्रान्तिकारीले त पूर्ण रूपमा परिवर्तन भन्छ नि साथीहरू, क्रान्तिकारीले त पूर्ण रूपमा परिवर्तन भन्छ, परम्परागतले जे छ त्यही स्वीकार्ने भन्छ। अलिकति सामाजिक कुरा, अलिकति नयाँ विचार, नयाँ विचार भने पूर्ण परिवर्तन होइन है साथीहरू, नझुक्किनुहोस् यहाँ। जनसङ्ख्या शिक्षा परियोजना सुरुवात कहिले भयो? जनसङ्ख्या शिक्षा परियोजनाको सुरुवात कहिले भयो भनेको छ? 2038 है त। ठिक छ, सेती परियोजना र जनसङ्ख्या शिक्षा परियोजना सँगसँगै भएका हुन् भन्ने कुरा बुझ्नु होला। नेटमा समस्या भएर होला हौ, प्रश्नै आएको छैन भन्दै हुनुहुन्छ। लौ न, प्रश्न नम्बर 13 देखिएन, आज नेटमा समस्या छ। प्रश्न नम्बर 13 देखियो कि देखिएन? ए प्रभु, के गरौँ त म? आज मेरै नेटमा समस्या हो प्रभु, आज मेरै नेटमा समस्या छ, तैपनि हेर्नुहोस् ल। 13को उत्तर डी, 13को उत्तर डी है त, ठिक छ। 69 सालमा हो गेस पेपरमा प्रतिबन्ध, 69 सालमा हो प्रतिबन्ध, 70मा होइन। 56मा शिक्षा विभागको पुनः हो, शिक्षाका लागि खाद्य कार्यक्रम 52मा हो, भर्ना अभियान 61 नै हो। अब मैले बोलेर पनि पार लाग्ला जस्तो छैन आज, होइन? म यहीँ छु छन चाहिँ, म यहीँ छु छन चाहिँ हेर्नुहोस् है। अब मैले बोल्नु कि नबोल्नु कि खै के हो के हो, कहाँ सर गायब भन्नुभएको छ, म यहीँ छु छन चाहिँ। अब यो के भएको नेट थाहा भएन है प्रभु आज चाहिँ। ल, आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि 8 सम्मको विद्यालयलाई सम्झिनुपर्छ भन्नुभएको छ। अप्सन बी अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा है, अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा छ यो कुरा। प्रश्न नम्बर 15 हेर्नुहोस् त, मैले बोलेको सुनिएको छैन, होइन हौ, अचम्म लागिरहेको छ। के छ मैले बोलेको सुन्नु भएको छ हो साथीहरू? कस्तो मलाई नै कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ क्या, सुन्निएन घरि सुन्यो के के भन्दा हुनुहुन्छ, मैले बोलेको सुन्नु भएको? ल ठिक छ, मेरो आवाज सुन्नु परेन क्या, क्वेसन एन्सर मात्र देखे पुग्यो। अप्सन बी, अप्सन बी है यसको सही उत्तर। ठिक छ। राष्ट्रिय शिक्षा नीति कहिले आएको? 76 7को महिना 18 गते। राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले आएको? 76 भदौ 20 गते। राष्ट्रिय विज्ञान प्रविधि नवप्रवर्तन नीति 76 कहिले आएको? 76 5को महिना 26 गते। ल ठिक छ, मेरो आवाज आउनु परेन, अब प्रश्नको उत्तर सुई सुई मिलाउनुहोस् भइहाल्यो।
यसको उत्तर अप्सन सी शिक्षा मन्त्रालय है, शिक्षा मन्त्रालय। ध्यान दिनुहोस्, प्राविधिक शिक्षा र राष्ट्रिय व्यवसाय तालिमको नीति, पाठ्यक्रम, प्राविधिक योग्यता परीक्षण र यो परीक्षण मापदण्ड हामीले अस्ति हेरे होइन यो प्रश्न, हामीले अस्ति हेरे होइन साथीहरू, अनि यति सजिलो प्रश्न बिगार्ने। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको काम के हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको अप्सन डी है, अप्सन डी सबै ठिक छ। प्रदेश र स्थानीय तहबाट माग भएको प्राविधिक विषय सहजीकरण पनि हो, एकीकृत शैक्षिक तथ्याङ्क पनि हो, शिक्षा व्यवस्थापनको लागि मापदण्ड र तर्जुमा पनि हो। ध्यान दिनुहोस् है, शिक्षक व्यवस्थापन तथा विकास हामीले हिजै भनिसकेका छौँ। विद्यालय पोषण, बालमैत्री विद्यालयको सहजीकरण र सबलीकरणका कार्यहरू पनि हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्य कुन हो? अप्सन डी माथिका सबै है, ठिक छ। किनभने मैले भनिसकेँ विद्यार्थीको राष्ट्रिय परीक्षण, विद्यालय तथा शैक्षिक निकायको शैक्षिक मुद्दाको अध्ययन अनुसन्धान मैले सबै हिजै भनिसकेको छु। यति सजिलो प्रश्न बिगार्न मिल्दैन, बिगार्नु हुँदैन। विद्यालय शिक्षालाई सान्दर्भिक, व्यवहारिक र प्रतिस्पर्धात्मक बनाउन अनुसन्धानमूलक कार्यहरूको गर्ने निकाय कुन हो? अनुसन्धानमूलक कार्य गर्ने निकाय कुन हो? अनुसन्धानमूलक अथवा अनुसन्धानमुखी कार्यहरू गराउने निकाय कुन हो त? अप्सन बी पाठ्यक्रम विकास केन्द्र। किनभने विद्यालय शिक्षालाई सान्दर्भिक व्यवहारिक बनाउन भनेको छ, शैक्षिक मुद्दामा बनाएन, शैक्षिक मुद्दामा बनाएन है। देख्ने साथीहरूले देखिहाल्नुभयो होला होइन, ठिकै छ ल। प्रश्न नम्बर 20, आजको अन्तिम प्रश्न। दिवा खाजाका लागि प्रत्येक सामुदायिक विद्यालयलाई औसत वार्षिक रूपमा कति दिनका लागि रकम पठाउने व्यवस्था छ? ल, यसको सही उत्तर हो औसत रूपमा 180 दिन है। अब हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय खोल्ने दिन 205 दिन हो, तर यसमा पनि परीक्षा सरीक्षा हुने दिन यताउता बिदा कटाएर जम्मा 180 दिनका लागि चाहिँ रकम पठाउने व्यवस्था रहेको छ। ठिक छ। ल, आजलाई मैले यति नै गरेँ। साथीहरूलाई कस्तो लाग्यो प्रश्नहरू भन्नुहोस् त। मैले लेभल 2 टाइप 2 को क्वेसनहरू भन्दै गर्दा साथीहरूलाई कस्तो लाग्यो? ठिक छ। ल, कहिलेकाहीँ यस्तो पनि हेरौँ होइन, क्लासमा एकदम डे टु डे सोधेका क्वेसनहरू हामीले हेरिरहेका छौँ। ठिक छ होइन, युनिट सकेपछि यस्तै गरी टेस्ट गऱ्यो भने कस्तो होला? ठिकै छ होइन? ल ठिक छ भन्दैन, गाह्रो त अब गाह्रै लेभलको क्वेसन बनायो मैले, एनालाइसिस गर्ने खालको छ, यति मात्रै हो कुरा। ठिक छ, हामीले डाइरेक्ट जे पढ्छौँ त्यसको उत्तरभन्दा पनि अलिकति एनालाइसिस गर्ने खालको प्रश्नहरू चाहिँ थिए जस्तो लाग्छ मलाई। डे टु डे हामी नर्मल्ली क्वेसनहरू हेरिरहेका हुन्छौँ, युनिट सकेपछि यस्तै तरिकाको हामी हेर्छौँ है त। युनिट कम्प्लिट भएपछि चाहिँ यस्तो टेस्टहरू गर्न सकिन्छ। 6वटा कन्फ्युज भन्दै हुनुहुन्छ। जीके टेन्सन भएछ, निमावि तयारी गरौँ कि प्राइमेरी हुन्छ। शिक्षा टेस्ट लिने फिडब्याक दिने गर्नु साह्रै राम्रो हुन्छ नाचा। लौ न, गरिरहेका छौँ त हो साथीहरू। जीके क्लास हुन्छ हो, हुन्छ। शिक्षा हुँदा जीके चाहियो, जीके हुँदा शिक्षा चाहियो। टेन्सन नगर्नुहोस् है, क्लास हुन्छ। ल हस्, जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। हामी बाँकी रहेका कन्टेन्टहरू अब नयाँ युनिटको साथ भोलिको क्लासलाई अगाडि बढाउनेछौँ। ल हस्, सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते।